वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवाद श्रृङ्खलामा स्वागत छ। आज हामी सेयर बजारका बारेमा कुराकानी गर्छौँ। खास गरी यो सेसन लर्निङ सेसन हुनेछ। सेयर बजारका केही शब्दावली र पछिल्लो समय बजारमा देखिएको उतार चढावका बारेमा पनि कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहारी पराजुली। सर नमस्कार, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब खासमा अहिले पनि भनिहालेँ, खास गरी यो चाहिँ शब्दावलीका विषयमा र नियमावली संशोधन गरिएको छ त्यसको विषयमा अलि बढी केन्द्रित हुन्छौँ। तर त्योभन्दा पहिला चाहिँ अब सर आइसकेपछि बजारकै बारेमा कुराकानी गरौँ भनेर पछिल्लो समय लगानीकर्ताहरू पर्ख र हेरको जस्तो मनस्थितिमा जस्तो बजारले पनि गति नलिए जस्तो देखिन्छ। खासमा भइरहेको के हो सर?
यो चाहिँ बजारको स्वाभाविक चरित्र हो होइन। अब्जर्भरहरूलाई अथवा सामान्य लगानीकर्ताहरूलाई चाहिँ यो चाहिँ अहिले अनौठो भइरहेको हो कि भने जस्तो चाहिँ लाग्छ। तर चाहिँ हामी अलिकति लामो समयलाई लिएर हेर्ने हो भने, हाम्रै पनि हेर्ने हो भने 50 सालदेखि चाहिँ अहिलेसम्मलाई हेर्ने हो भने पनि यस्ता उतार चढावहरू हामीले धेरै देखेका हौँ।
हो
अनि कहिले चाहिँ यस्ता उतार चढावहरू राजनीतिक कारणले प्रभावित हुन्छन्, कहिले आर्थिक कारणले हुन्छन्, विभिन्न कारणहरूले चाहिँ बजारमा चाहिँ उतार चढाव आइरहेकै हुन्छ। अहिले पछिल्लो समयलाई हेर्दाखेरि चाहिँ यो नयाँ सरकार जुन गठन भइसकेपछि 2-4 दिन चाहिँ बढ्यो होइन, राम्रैसँग बढ्यो।
हो।
अनि त्यसपछि फेरि बिचमा अरू घटनाहरू आए होइन, त्यो घटनाले पनि बजारलाई प्रभावित पारे जस्तो देखिन्छ। र तपाईँले भन्नुभयो जस्तो चाहिँ ती घटनाहरूले नै हुनसक्छ लगानीकर्ताहरूलाई पर्ख र हेरको अवस्था स्थितिमा पुर्याएको।
मान्छेलाई आशा थियो नयाँ सरकार बनेपछि स्थिर सरकार बन्यो, झन्डै स्थिर सरकार बन्ने हुने अपेक्षा, त्यसले गर्दाखेरि पनि अब चाहिँ बजार बढ्ला भन्ने खालको अपेक्षा थियो। तर सरकार बनिसकेको यो करिब एक महिनाको अवधिमा पनि बजार वरिपरि रुमलिरहनु, 2600, 2700, 2800मै रुमलिरहनु, सरले भन्नुभयो जस्तै कारोबार रकम उल्टो घट्नु, यसले चाहिँ लगानीकर्तालाई के हो के हो बजारको भविष्य भन्ने खालको चिन्ता संशय देखिन्छ। लगानीकर्तालाई के भनेर आश्वस्त पार्न चाहनुहुन्छ?
हामी चाहिँ छिट्टो निष्कर्षमा पुगिहाल्नु हुँदैन होइन, अथवा सरकारका गतिविधिलाई नीति निर्णयहरूलाई हेरेर चाहिँ तर्सिहाल्ने अथवा चाहिँ अति उत्साहित हुने त्यस्तो चाहिँ ओभर रियाक्ट चाहिँ गर्नु हुँदैन हामीले होइन। लगानीकर्ताले पनि, प्रत्येक लगानीकर्ताले चाहिँ त्यो गर्नु हुँदैन होइन। तर त्यति भन्दा भन्दै पनि मान्छे त मान्छे हो होइन, उसलाई मनोवैज्ञानिक असर त परिहाल्छ नै। त्यही भएर प्रत्येक इन्डिभिजुअलहरूले गर्ने, इन्डिभिजुअल लगानीकर्ताले गर्ने डिसिजनको चाहिँ समग्र प्रभाव पर्ने हो होइन। त्यही भएर कसको मनमा के चलिरहेको छ त भनेर चाहिँ हामीले सामान्य आकलन गऱ्यौँ भने अब त्यसलाई केमा हेर्ने त भन्दाखेरि चाहिँ मार्केटको इन्डेक्समै हेर्ने हो, कारोबारको आकारमै हेर्ने हो, अथवा मिडियामा आएको समाचारहरूलाई हेर्ने हो होइन। त्यसरी हेर्दाखेरि चाहिँ छोटो मिठो शब्दमा तपाईँले भनेकै शब्द प्रयोग गर्ने हो भने पर्ख र हेरेको अवस्थामै हो लगानीकर्ताहरू। त्यसले गर्दाखेरि चाहिँ त अब होइन अहिले के हो के हो भोलि के गरौँला नि त भनेर चाहिँ उसले आफ्नो त्यो लगानी डिसिजनलाई होल्ड गरिरहेको अवस्थामा चाहिँ कारोबार रकम त घट्ने भयो होइन। एउटा अर्को कुरो के हो भन्दाखेरि चाहिँ डिमान्ड पनि कम हुने भयो होइन। तपाईँले बाई गर्नुहुन्न भने त डिमान्ड कम हुन्छ, डिमान्ड कम हुने बित्तिकै फेरि त्यो प्राइस पनि घट्ने भयो होइन, प्राइसमा प्रेसर हुँदैन। त्यसकारण चाहिँ सामान्य हामीले एउटा अब्जर्भरको रूपमा हेर्दाखेरि यस्तो देखिएको हो। तर आश्वस्त पार्ने कुरामा के भन्दाखेरि चाहिँ अब इकोनोमिक्सका फन्डामेन्टल्सहरू ठिकै छन्, म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू सब ठिक छन् होइन, त्यो डराउनु पर्ने अवस्था होइन। अझ अहिले भन्ने हो भने त एउटा स्मार्ट लगानीकर्ताहरूले त जो अन्डर रेटेड अथवा अन्डर भ्यालुड चाहिँ स्टकहरू छन् अहिले चाहिँ पहिलाको सङ्ख्यामा अहिले बढी छन्, बहुसङ्ख्यक कम्पनीहरू अन्डर भ्यालुड छन्, तर त्यसलाई पहिचान गर्न सक्नु पर्यो लगानीकर्ताले होइन। र फेभरेबल सिचुएसन अर्को के पनि छ भन्दाखेरि तपाईँले चाहिँ सस्तोमा लोन पाउनुहुन्छ पहिलाको भन्दा अहिले होइन। अनि अर्को कुरा के छ, अब ब्रोकरहरूले पनि मार्जिन तपाईँको ट्रेड मार्जिन लोनको फेसिलिटी दिँदैछन् होइन। यी चाहिँ अनुकूल अवस्थाहरू हुन्। अब यस्तै अनुकूल अवस्थामा चाहिँ तपाईँले चाहिँ साहसिक निर्णय गर्ने हो। यसै पनि तपाईँको स्टक ट्रेडिङ भनेको त जोखिम लिने नै हो, साहसिक निर्णय गर्नुपर्ने नै हो होइन। भन्छ नि जसले धेरै रिस्क लिन्छ उसले धेरै नाफा कमाउन सक्छ भनेर त्यो सामान्य जानकारीको विषय हो, सामान्य ज्ञानको विषय हो त्यो। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर लगानीकर्ताहरू चाहिँ अगाडि बढ्नुपर्छ।
लर्निङ सेसनकै रूपमा हाम्रा दर्शकलाई केही जानकारी हुने उद्देश्यले नै धितोपत्र कारोबार सञ्चालन नियमावली 2075मा संशोधन गरिएको छ, त्यसले केही नयाँ व्यवस्थाहरू गरिएको छ, त्यसमै जाउँ सर।
हजुर हजुर
सुरुमा चाहिँ यहीँबाट सुरु गरौँ। यो प्री ओपन सेसन सम्बन्धी परिमार्जन गरिएको छ नि व्यवस्था, यस बारेमा चाहिँ यसले हामीलाई दिने लाभ र यो ल्याउनुको पर्नुको उद्देश्य यहीँबाट सुरुवात गरौँ।
हजुर हजुर। प्रिओपन सेसनको बारेमा चाहिँ मान्छेले कारोबार त गर्छन् तर चाहिँ त्यति डिटेलमा चाहिँ जानकारी राखेका हुँदैनन् होइन।
हो
हामीले चाहिँ कानुन हिसाबले र प्रविधिकै हिसाबले पनि कारोबार सत्रलाई तीन भागमा चाहिँ बाँडेका हुन्छन्। संसारमा भरि यस्तै चलन छ होइन। जस्तो प्रिओपन सेसन भनेको एक्चुअल चाहिँ निरन्तर कारोबार सुरु हुनुभन्दा अगाडिको, हामीले चाहिँ त्यसलाई नेपालीमा प्रारम्भिक सत्र भन्छौँ।
हो
त्यसमा एक किसिमले प्राइस निर्धारण हुन्छ र कन्टिन्युस सेसन निरन्तर कारोबार सत्रमा चाहिँ 11 बजेदेखि जुन हाम्रो सुरु हुन्छ त्यसमा अर्को किसिमले मूल्य निर्धारण हुन्छ सेयरहरूको। र तपाईँको चाहिँ यो बन्द सत्र, कारोबार बन्द भइसकेपछिको सुरु हुने सत्र, त्यसमा चाहिँ अर्को किसिमले हुन्छ।
भइसकेपछि
के हो भनेको चाहिँ एकोहोरो भएर चाहिँ बजार अगाडि नबढोस् होइन, त्यहाँ केही चेक एन्ड ब्यालेन्सहरू होस् भन्ने कुराले हो। अब हामीले चाहिँ प्रिओपनको चाहिँ सेसनको मात्रै कुरा गर्ने हो भने के भन्दाखेरि चाहिँ बजार हिजो चाहिँ अब बजार 3 बजे बन्द भइसक्यो, त्यसपछि पनि केही घटनाहरू विकास हुनसक्छ, राजनीतिक क्षेत्रमा आर्थिक क्षेत्रमा घटनाहरू विकास हुनसक्छ। त्यो घटनाले चाहिँ सेयरको मूल्यमा प्रभाव पार्ने हुनसक्छ।
हो
त्यो चाहिँ त्यो घटनाहरू त्यो मूल्यमा चाहिँ समायोजन होस् भन्ने हिसाबले चाहिँ त्यो प्रिओपन सेसनको व्यवस्था गरिएको हो। अब त्यसमा के हुन्छ, हामीले अहिले हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि र यो अहिले संशोधित विनियावलीको व्यवस्था गर्दा कुरा गर्दाखेरि चाहिँ हाम्रो 10:30 बजेबाट त्यो प्रिओपन सेसन खुल्ला हुन्छ र त्यहाँ चाहिँ बाई अर्डर सेल अर्डरहरू हाल्छन् हिजोको मूल्यलाई हेरेर अथवा रातभरिमा भएका चाहिँ घटनाक्रमहरूको विकासलाई हेरेर मान्छेले के चाहिँ त्यसबाट के निष्कर्ष निकाल्छन्, अब किन्नुपर्ने हो कि बेच्नुपर्ने हो कि के निष्कर्ष निकाल्छ।
हो हो
अनि त्यो चाहिँ तपाईँको 10:30देखि 10:45सम्म ती बाई अर्डर सेल अर्डरहरू चाहिँ हाम्रो सिस्टमले कलेक्ट भएर गरेर राख्छ र तपाईँको चाहिँ त्यो त्यसबाट के मूल्य निर्धारण हुन्छ भन्ने कुरा चाहिँ तपाईँको 10:59मा अथवा 11 बजे भनौँ, त्यो चाहिँ हाम्रो चाहिँ वेबसाइटबाट अथवा चाहिँ सबले थाहा पाउँछौँ भनौँ न।
हो।
त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ
भनेको यो मूल्य निर्धारण चाहिँ कसरी हुन्छ?
त्यसमा त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ इक्विलिब्रियम प्राइस भन्छौँ, सन्तुलन मूल्य भन्छौँ। किन भन्छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै अर्डरहरू आइरहेका हुन्छन्, बाई अर्डर सेल अर्डरहरू।
हो
त्यसमध्येमा सबैभन्दा किन्नेले चाहिँ सस्तोमा किन्न पाउनु पर्यो होइन, बेच्नेले चाहिँ महँगोमा बेच्न पाउनु पर्यो। सबैको आशा त्यही हुन्छ नि, मैले बेच्दाखेरि चाहिँ महँगो धेरै मूल्य पाइयोस् भन्ने हुन्छ, किन्दाखेरि चाहिँ सस्तोमा पाइयोस् भन्ने मेरो आकाङ्क्षा हुन्छ। त्यसरी चाहिँ त्यो एल्गो सेट गरिएको हुन्छ त्यहाँ। र अनि कमभन्दा कम चाहिँ त्यो अर्डरहरूको क्षति हुने गरेर, जस्तो भनौँ एउटा मूल्यमा कारोबार गर्दाखेरि चाहिँ 50,000 चाहिँ सेयरहरूको चाहिँ किनबेच नहुन सक्छ र अर्को मूल्यमा कारोबार गर्दाखेरि चाहिँ त्योभन्दा कम होइन 40,000 चाहिँ मात्रै क्षति हुनसक्छ भने त्यो 40,000 रोज्छ। कसरी रोज्छ भन्ने कुरामा चाहिँ फेरि अघि मैले भने किन्नेले सकेसम्म सस्तोमा पाउनु पऱ्यो, बेच्नेले चाहिँ सकेसम्म महँगोमा बेच्न पाउनु पऱ्यो।
हो
त्यसरी चाहिँ जुन मूल्य निर्धारण भएको हुन्छ त्यही मूल्य चाहिँ तपाईँको 11 बजे देखिन्छ।
हो।
यो चाहिँ प्रिओपन सेसनको। र अनि हामीले चाहिँ हिजोको तुलनामा अहिले संशोधित भएर आएको व्यवस्था चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ त्यो प्रिओपन सेसनमा 5% तलमाथि मात्रै गर्न पाइन्छ। मैले उदाहरणकै रूपमा भन्दाखेरि चाहिँ हिजो एबिसी भन्ने कम्पनीको 100 रुपियाँ मूल्य थियो भने आज चाहिँ तपाईँले त्यसमा चाहिँ 95देखि 105 रुपियाँसम्म चाहिँ बाई अथवा सेल अर्डर हाल्न सक्नुहुन्छ।
त्यो प्री ओपन सेसनमा
हजुर, प्रिओपन सेसनमा। र त्यस्ता सबै अर्डरहरू आउँछन्, जम्मा हुन्छ र सन्तुलन मूल्य कायम हुन्छ। यो किन गरेको भन्दाखेरि चाहिँ एउटै अर्डरबाट, एउटा बाई अर्डर अथवा सेल अर्डरबाट चाहिँ मूल्य निर्धारण भएर चाहिँ बजारमा चाहिँ त्यसले डिस्टोर्सन नल्याओस्, सबैको चाहिँ त्यहाँ तपाईँको धारणा, तपाईँको सोच, तपाईँको माग आपूर्ति चाहिँ त्यसमा चाहिँ प्रतिबिम्बित होस् भनेर त्यो किसिमले चाहिँ डिजाइन गरिएको हुन्छ।
हो। भनेको अब यो पछिल्लो समय त यही नियमावली संशोधनै गरेर हो के अरे, अब अफ टाइम पनि बाई सेल गर्न सक्ने व्यवस्था भनेको यो र त्यसमा कुनै सामञ्जस्यता रहन्छ या के हुन्छ?
आफ्टर मार्केट अर्डर चाहिँ मूल्य निर्धारणमा भन्दा पनि कारोबार को सुविधाको हिसाबले राखिएको थियो।
सुविधा हो।
त्यो भनेको चाहिँ अहिले हामी धेरै नेपालीहरू विदेशमा छौँ होइन, जसको यहाँ चाहिँ ब्याङ्क एकाउन्ट छ, डिपी एकाउन्ट छ अथवा ट्रेडिङ ब्रोकरकोमा खाता खोलिएको छ, तर ऊ चाहिँ हामीले चाहिँ यहाँ अहिले 11 बजीदेखि 3 बजीसम्म बजार चलाइरहेका हुन्छौँ।
हो।
अहिले अमेरिकामा बस्नेहरू सुतिरहेको बेला हुन्छ अथवा अरू कन्टिनेन्टमा बसेकाहरू नेपालीहरू होइन भने उनीहरूले चाहिँ यो बेलामा चाहिँ उठेर चाहिँ तपाईँको आदेश दिने अथवा बजारमा सक्रिय हुने अवस्था हुँदैन। त्यसकारण चाहिँ बजार बन्द भइरहेको अवस्थामा पनि उनीहरूले चाहिँ किन्ने अथवा बेच्ने अर्डरहरू हाल्न सक्ने फेसिलिटी हो, त्यो एउटा सुविधा हो।
हो, भनेको यो चाहिँ खास गरी विदेशमा रहेका नागरिकहरूलाई पुँजी बजारमा आकर्षित गर्ने एउटा औजारको रूपमा रहेछ यो।
यो सुविधा हामीले लिएर आएको चाहिँ उहाँहरूलाई लक्ष्य गरेर हो, तर अब यहीँ भएकाहरूले पनि यो उपयोग गर्न सक्छन्।
हो
जस्तो तपाईँ अरू कुनै पेसामा हुनुहुन्छ होइन, बजारलाई समय दिन सक्नुहुन्न होइन भने चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बेलुका नै अथवा बिहान सबेरै नै त्यो अर्डर हाल्नुहुन्छ अनि आफ्नो पेसामा लाग्नुहुन्छ, आफ्नो काममा लाग्नुहुन्छ होइन।
हो।
त्यो खालको हो। आफ्टर मार्केट अर्डर बनाएको छौँ हामीले। त्यो भनेको बजार बन्द भइसकेपछि पनि किन्ने अथवा बेच्ने चाहिँ अर्डर चाहिँ हाल्न सक्ने सुविधा हो यो।
लगानी गरिरहने, यहाँ हेरिरहनेलाई त थाहा हुने, तर हामी जस्तै समाचार लेख्नेलाई पनि लागिसकेपछि लो लागेछ, सर्किट ब्रेक लागेछ भन्ने विषय अलिक चासो हुने। यसमा पनि परिमार्जन गरेर पहिला 3 पटक, 5, 6 र 7 थियो क्यारे, अब अहिले त 2 पटक मात्रै गरिएको छ होइन।
हजुर।
यो चाहिँ के जरुरत पर्यो त्यो 3लाई घटाएर 2मा ल्याउन भनेर मान्छेले प्रश्न गरिरहेको
बजारमा लगानीकर्ताहरू अति उत्साही भएर पनि बजार बेसरी नबढोस् अथवा साह्रै निराश भएर पनि बजार बेसरी नझरोस् भन्नाले चाहिँ बजारको चाहिँ त्यो उतार चढाव चाहिँ तीव्र नहोस्, असाध्यै पनि नबढोस्, असाध्यै पनि नघटोस्। त्यसकारण चाहिँ त्यो लगानीकर्ताले जुन बाहिर सेल गर्ने डिसिजनबाटै हुने हो त्यो कुराहरू भनेपछि तिमीहरूले अथवा लगानीकर्ताले जुन डिसिजन गरिरहेको छौ, बाहिर सेल गर्ने डिसिजन गरिरहेको छौ, त्यो राइट हो कि होइन, सही हो कि होइन, एकछिन समीक्षा गर है भनेर चाहिँ त्यो फ्युज निकालेको, सर्किट ब्रेक गरिदिएको। एउटा सर्किटमा चलेको हुन्छ, त्यो सर्किट ब्रेकर लगाएपछि सर्किट ब्रेक हुन्छ होइन।
हो।
भनेपछि अब तपाईँले भन्नुभयो जस्तो अघि चाहिँ यो संशोधन हुनुभन्दा अगाडि चाहिँ हामीले 4, 5 र 6%ले तलमाथि गर्दाखेरि चाहिँ त्यो गरिरहेका थियौँ, सर्किट ब्रेकर लगाउने गरिरहेका थियौँ।
6,
अहिले चाहिँ त्यसलाई संशोधन गरेर चाहिँ दुईवटा मात्रै, त्यो तिनवटा सर्किटलाई दुईवटामा झार्यौँ होइन, 5 र 8मा गऱ्यौँ र अनि समय पनि घटायौँ, त्यो रिभ्यू गर्ने टाइम पनि।
5 र 8मा।
त्यो किन गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो पहिलाको अनुभवले के देखायो भन्दाखेरि चाहिँ त्यो 4, 5, 6 वाला सर्किट ब्रेकरले चाहिँ धेरै नै बजार बन्द हुने अवस्था भयो होइन।
हो।
यो भनेको चाहिँ कहिलेकाहीँ एकदम आकस्मिक घटनाहरू भएको बेलामा चाहिँ आकर्षित हुनुपर्ने, सर्किट ब्रेकर लाग्नुपर्ने कुरा हो। तर के भयो भन्दाखेरि यो त नियमित जस्तो हुन थाल्यो होइन। सामान्यभन्दा सामान्य घटनाले पनि बजारलाई तलमाथि गरेर बजार बन्द गर्नुपर्ने अवस्था भयो। पछिल्लो घटना हेर्ने हो भने एक दिन चाहिँ हामीले सर्किट ब्रेकर लगाएर चाहिँ जम्मा 3 मिनट, दिनभरिमा 3 मिनट मात्रै बजार सञ्चालन हुने अवस्था भयो होइन। त्यो भनेको चाहिँ 4, 5, 6 को त्यो न्यारो चाहिँ त्यो रेन्जले गर्दाखेरि पनि हो एउटा कुरा, र तिनवटा कारण, त्यो तिनवटा 4 आकर्षित भएपछि 5 भइहाल्ने, 5 भएपछि 6 भइहाल्ने, त्यो कारणले गर्दाखेरि त्यसकारण चाहिँ हामीले त्यसलाई अलिक फरक बनाएको, 5देखि 8सम्मको ग्याप धेरै भयो र अनि त्यो बिचको पनि निकालियो। र अनि हाम्रो एजम्सन चाहिँ के थियो भन्दाखेरि पहिला हामीले विनयले संशोधन गरेर पठाउनु, धितोपत्र बोर्डमा पठाउनुभन्दा अगाडि चाहिँ त 10% नै थियो बजार तलमाथि गर्न सक्ने, त्यही कारणले गर्दा 5 र 8 बनाइयो अनि 10 हुन्छ भन्ने भयो।
हो।
तर पछि धितोपत्र बोर्डबाट संशोधन भएर आउँदा 15% पनि आयो कुरा होइन। त्यसले गर्दाखेरि हामीले गर्न खोजेको र अहिले कार्यान्वयन गर्ने कुरामा चाहिँ अलिकति फरक पर्या हो।
अब यो नेगेटिभ सर्किट ब्रेक लागेको विषय चाहिँ मान्छेलाई अलिक धेरै चासो हुन्छ होला, धेरै थाहा पाउँछन् होला होइन। चाँडै चाँडै बन्द हुने, बजार घट्दाखेरि त धेरै आकर्षण हुन्छ नि त मान्छेको। अब पोजिटिभ पनि त सर्किट ब्रेक हामीले लगाउँछौँ होइन।
ओ ओ ओ
अब नेगेटिभ पोजिटिभ दुवै लगाउँदाखेरि चाहिँ खास गरी अब एक किसिमले गइरहेको बजारलाई ब्रेक लगाइसकेपछि फेरि त्यो बजार अब सकारात्मक रूपमा अघि बढेको बजारमा सर्किट लगाउँदाखेरि चाहिँ फेरि बजार प्रभावित हुने हो कि भन्ने खालको नि त चिन्ता त हुन्छ मान्छेलाई होइन। अब यो नेगेटिभमा त ठिकै थियो, पोजिटिभ हुँदा चाहिँ किन सर्किट लाउनु पर्यो हो भन्ने नि छन् कि।
सर्किट ब्रेकरको मुख्य उद्देश्यमै जानुपर्छ हामी। त्यो भनेको चाहिँ समीक्षा गर्ने चाहिँ समय दिएको कि तपाईँलाई अवसर दिएको होइन। अघि पनि मैले भने मैले किन्दैछु भने साँच्चै मैले किन्ने डिसिजन अहिले चाहिँ अहिलेको अवस्थामा जुन गरिरहेको छु ठिक गरेछु कि गरेको छैन भनेर मैले चाहिँ त्यो आत्मसमीक्षा गर्ने मौका दिएको हो त्यो। अथवा मैले बेच्दैछु भने मैले चाहिँ राम्रो चाहिँ सम्पत्तिलाई चाहिँ सस्तोमा पो बेचिरहेको छु कि म यत्तिकै डराएर होइन भनेर त्यो समीक्षा गर्ने मौका दिएको। भनेपछि यो दुवैतिर लागु हुन्छ, बढ्दाखेरि पनि लागु हुन्छ, घट्दाखेरि पनि लागु हुन्छ होइन। र अब चाहिँ सोचेर सम्झेर सुविचारित ढङ्गले नै होइन मैले जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु भनी आयो भने त त्यो लगानीकर्ताहरूको डिसिजनलाई त हामीले मान्यता दिनै पर्यो होइन, त्यसलाई स्वीकार, त्यसलाई त वैधता प्रदान गर्नै पर्यो। त्यो हिसाबले चाहिँ यो संरचना बन्या हो।
अब यो सँगसँगै अर्को नेप्सेको सूचक परिसूचकका बारेमा पनि खास गरी आजका दिनमा मान्छेले नेप्सेको ड्यासबोर्ड खोलिसकेपछि हेर्ने भने चाहिँ सेन्सिटिभ इन्डेक्स कति बढेछ, अझ धेरै भयो भनेदेखि टप गेनर, टप लुजर र अब कुनै कम्पनीको अलि धेरै बढेछ, त्यसभन्दा बढी पनि त भित्र गएर हेऱ्यो भने सेन्सिटिभ इन्डेक्सहरू अन्य पनि हुन्छन् होइन, सेन्सिटिभ फ्लट जस्ता इन्डेक्सहरू पनि हुन्छन्।
हजुर, नेप्से इन्डेक्स। हजुर,
भनेको त्यो चाहिँ के लगानीकर्तालाई खासै चासो नहुने विषय, एउटा सूचना दिने विषय मात्रै भएर लगानीकर्ताले खासै चासो नदिया हो कि नबुझेर हो?
कति चाहिँ जानकारी भएका लगानीकर्ताहरू होइन, ज्ञान भएका लगानीकर्ताहरू हुनुहुन्छ, कति चाहिँ सामान्य लय लयमा आउने लगानीकर्ताहरू पनि हुनुहुन्छ। जो जानकारी राखेर जिज्ञासु भएर भित्रसम्म जानुहुन्छ उहाँहरूले यस्ता कुराहरू हेर्नुहुन्छ। जस्तो नेप्से इन्डेक्सले समग्र बजारको स्थिति देखाउँछ होइन, तपाईँ चाहिँ अब समग्र बजारभन्दा अलि पार्टिकुलर भएर निश्चित क्षेत्रमा जान खोज्नुहुन्छ भने फेरि त्यहाँ चाहिँ अब 12-13वटा चाहिँ तपाईँको चाहिँ समूहहरू छन्। आज चाहिँ ल नेप्से त समग्रमा त बजार घटेको हो, हाइड्रो पावरको घटेको हो कि होइन, वाणिज्य ब्याङ्कहरूको घटेको हो कि होइन, त्यसमा तपाईँको चासो छ भने फेरि तपाईँ त भित्र गएर हेर्न सक्नुहुन्छ, अथवा बिमाको के भएको हो भनेर तपाईँ हेर्न सक्नुहुन्छ। अझै त्यसभन्दा पनि भित्र अझ तपाईँको चासो पार्टिकुलर कम्पनीमा छ भने कम्पनीमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले किनबेच गर्दै गरेको अथवा मैले किन्न खोजेको कम्पनीको अथवा बेच्न खोजेको कम्पनीको चाहिँ अवस्था के छ भनेर खोज्न सक्नुहुन्छ। भनेपछि लगानीकर्ताहरूले खोज्न सक्ने सबै किसिमका सूचनाहरू, तथ्याङ्कहरू चाहिँ हामीले चाहिँ हाम्रो वेबसाइट मार्फत चाहिँ दिने प्रयास चाहिँ हामीले गरेका हौँ होइन। अब हाम्रोमा चाहिँ त्यो स्वतन्त्र इन्डिपेन्डेन्ट चाहिँ त्यो संस्थाहरूको त्यसरी विकास हुन सकेका छैन। जस्तो हामीले सुन्छौँ नि विदेशतिर S&P 500 भन्ने त्यो स्टक एक्सचेन्जले बनाएको चाहिँ होइन त्यो होइन, अर्कै चाहिँ कन्सल्टेन्सी अथवा चाहिँ अडिटर फर्महरूले बनाएको चिज हो। उनीहरूले चाहिँ त्यो के का लागि त भन्दाखेरि त्यही लगानीकर्ताहरूलाई चाहिँ इन्फर्म डिसिजन गर्नको लागि, इन्फर्म इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि भन्नाले सुसूचित लगानी निर्णय गर्नका लागि बनाएका हुन् ती कुराहरू। भनेपछि हामीले पनि हाम्रो तर्फबाट गरेको पहल हो त्यो होइन। यो चाहिँ निजी क्षेत्रले अथवा चाहिँ अरू इच्छुक कुनै पनि संस्थाहरूले त्यो कुरा गर्न सक्छन्।
सचेत लगानीकर्ताले चाहिँ सेन्सिटिभ इन्डेक्स मात्रै हेरेर लगानी गर्ने अवस्था चाहिँ कतिको अब यो पर्याप्त हो या होइन, र अन्य ती इन्डेक्सहरूलाई हेरेर चाहिँ लगानी गर्दाखेरि चाहिँ अझ बढी सचेत हुने भयो होइन?
त्यसमा यस्तो पनि हुन्छ, तपाईँ कस्तो लगानीकर्ता हो भन्ने कुरा हुन्छ। तपाईँ लङ टर्म इन्भेस्टर हो, तपाईँ अहिले दूरदृष्टि राखेर चाहिँ लगानी गर्दै हुनुहुन्छ होइन, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, अहिले लामो समयको लागि लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ इन्डेक्सतिर खासै जानु पर्दैन तपाईँलाई। किन भन्दाखेरि लङ रनमा अघि मैले भने जस्तो लङ रनमा त बढ्छ नै, त्यसकारण चाहिँ त्यो लङ रनमा लगानी गर्ने लगानीकर्तालाई त्यो कुराको चासो हुँदैन। त्यो तपाईँको दिनदिनैको अथवा एक हप्ताको महिनाको चाहिँ उतार चढावको उसलाई चासो हुँदैन। तर जो ट्रेडर हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तो आजै किन्ने आजै बेच्ने अथवा आजै किनेर भोलि बेच्ने यस्तो खालको चाहिँ ट्रेडरहरूलाई चाहिँ त्यो कुरामा चासो हुन्छ। अघि मैले भने जस्तो उनीहरूले चाहिँ इन्डेक्सहरूमा अथवा सेक्टरल इन्डेक्सहरूमा, फ्लोट इन्डेक्स, सेन्सिटिभ इन्डेक्स अथवा पार्टिकुलर कम्पनीहरूको उतार चढावलाई चाहिँ निगरानी गर्नुपर्छ उहाँहरूले।
कम्पनी
त्यो स्वाभाविक रूपमा गर्नुपर्छ होइन। तपाईँ फुल टाइम त्यसमा लाग्नु भएको छ, ट्रेड गर्दै हुनुहुन्छ भने त आफ्नो धर्म निर्वाह गर्नु पऱ्यो नि त। अनि त्यहाँभन्दा विचलित हुनुभयो भने त फेरि नोक्सान तपाईँलाई नै हुन्छ होइन। तपाईँको ट्रेड गरेर कमाउँछु भन्ने तर बजारलाई चाहिँ राम्ररी चाहिँ अनुगमन नगर्ने हो भने चाहिँ त नोक्सानीमा परिन्छ।
हो।
त्यस कारण चाहिँ लगानीकर्ता म कस्तो खालको लगानीकर्ता हो भन्ने कुराहरूले पनि यस्ता कुन चाहिँ सूचना तपाईँलाई आवश्यक हुन्छ कुन हुँदैन भन्ने कुराहरू चाहिँ निर्धारण गर्छ।
हामी अन्तिमतिर छौँ। यस्ता विषयलाई चाहिँ लगानीकर्तालाई ती विषयहरू हेर्ने, अझ बढी बुझ्ने बनाउनलाई चाहिँ साक्षरताको पनि महत्त्वपूर्ण भूमिका रहन्छ क्यारे होइन?
पक्का पनि हजुर।
त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ के के गर्दै हुनुहुन्छ, कसरी के कामहरू गरिरहनु भएको छ?
विद्यार्थीहरूको लागि टार्गेटेड प्रोग्रामहरू पनि छ होइन, भिजिट नेप्से भन्ने छ। अनि हामी चाहिँ विभिन्न ठाउँहरूमा गएर सम्बन्धित स्थानमै गएर चाहिँ गर्ने चाहिँ लगानीकर्तासँग नेप्से भन्ने कार्यक्रम पनि छ। अरू इलेक्ट्रोनिक मिडियाहरूको नि हामीले धेरै सामाजिक सञ्जालहरूको पनि अहिले बिस्तारै प्रयोग गर्न थालेका छौँ। तर हामीले चाहिँ कन्सल्टेन्सी गर्दैनौँ, हामी गर्न मिल्दैन भन्नाले तपाईँलाई चाहिँ यो किन्नुहोस्, यो बेच्नुहोस्, अहिले किन्ने बेला हो, अहिले बेच्ने बेला हो, त्यो चाहिँ भन्दैनौँ।
अहिले बेच्ने बेला
हामीले चाहिँ एउटा चाहिँ सामान्य जानकारी के के सेयर बजारमा प्रवेश गर्नका लागि के के चाहिन्छ त भन्ने चाहिँ सामान्य आधारभूत ज्ञान दिने काम चाहिँ हाम्रो स्रोत र साधनले भ्याएसम्म चाहिँ गरिरहेका छौँ।
त्यसका लागि चाहिँ पुँजी बजार सम्बन्धी सही सूचना, सही ज्ञान लगानीकर्ताका लागि चाहिँ आज महत्त्वपूर्ण होला।
हजुर,
म सङ्ख्या हेर्दै थिएँ, करिब करिब 77 लाखले त डिम्याट खाता खोलिसकेका छन्, 68 लाखले त मेरो सेयरको यो प्रयोगकर्ता नै रहेछन्।
खोलेका छन्। हजुर
भनेपछि यो सङ्ख्या बढ्दो छ, त्यो अनुरूपको प्रविधिको विकास पनि भइराखेको छ र सचेतना सँगसँगै अब गलत सूचना, विभिन्न खालका विश्लेषणहरू पनि आइराखेका छन्।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
तीबाट जोगिनलाई अन्तिममा लगानीकर्तालाई नयाँ पुराना, अझ विशेष गरी नयाँलाई तपाईँको सुझाव के छ?
सबै क्षेत्रमा जस्तो यो क्षेत्रमा पनि के छ भन्दाखेरि त्यो सूचनाको स्रोत के हो, अथेन्टिक हो कि होइन, त्यो विश्वसनीय हो कि होइन, होइन आधिकारिक सूचना, विश्वसनीय सूचनाको पछाडि हामी लाग्नुपर्छ। तपाईँले भने जस्तो अहिले चाहिँ गलत सूचनाहरू होइन, भ्रामक सूचनाहरूको बाढी नै छ। किन भन्दाखेरि यो प्रविधिले त्यो सजिलो
मान्छेहरूले सिधा सिधा भनिदिन्छन्, यो कम्पनी किन्नुहोस्, भोलि यो बढ्छ, यो घट्छ भनेर आजै भनिदिन्छन्।
हो, प्रविधिले गर्दाखेरि चाहिँ यो प्रविधि चाहिँ दुई धारे तरबार भने जस्तो पनि सजिलो सूचना त पुर्याउन सकिएको छ, तर त्यसले चाहिँ गलत सूचनाहरू पनि पुर्याइदिइरहेको छ मान्छेको। त्यसकारण चाहिँ प्रयोगकर्ता आफैले चाहिँ हेर्नु पऱ्यो कि यो सूचना कहाँबाट आइरहेको छ भन्ने कुरो होइन, यो आधिकारिक हो कि होइन भन्ने कुरो। जस्तो कम्पनीहरूको हकमा के हुन्छ भन्दाखेरि कम्पनीको आफ्नो वेबसाइटमा पनि हुन्छ, नेप्सेको वेबसाइटमा पनि हुन्छ। कम्पनीले के डिसिजन गरिरहेको छ भन्ने, लाभांश बाँड्दैछ होइन अथवा हक सेयर जारी गर्दैछ, कम्पनीका चाहिँ सिइओहरू परिवर्तन भएको छन् अथवा कुनै नयाँ भेन्चरमा जाँदैछ कम्पनी, यी आदि इत्यादि कुराहरू जसले चाहिँ सेयरको मूल्यलाई प्रभाव पार्छ। राम्रा सूचनाहरू भयो भने सेयरको मूल्य चाहिँ बढ्न सक्छ, नराम्रा सूचनाहरू, खराब सूचनाहरू भयो भने चाहिँ त्यसको मूल्य घट्न सक्छ। तर त्यो सूचना चाहिँ आधिकारिक हुनुपर्छ। अरू कसैले भनेको अविश्वसनीय स्रोतबाट कहिले नामै नसुनेको चाहिँ व्यक्तिहरूबाट आइरहेको छ त्यो कुराहरू, त्यो आधिकारिक व्यक्ति होइन अथवा त्यस्तै खालको चाहिँ सञ्चार गृहहरूबाट त्यो आइरहेको छ भने चाहिँ यो त होइन होला है भनेर अलिकति शङ्का गरेर त्यस्तो सूचनाहरूलाई हेर्नुपर्छ अथवा त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्छ अथेन्टिक सोर्सबाट। तपाईँ कहाँ सूचना आउन सक्छ, तर त्यसलाई त्यसको चाहिँ स्रोतमा चाहिँ तपाईँलाई शङ्का लाग्यो भने चाहिँ अर्को स्रोतबाट चाहिँ त्यसलाई पुष्टि गर्नुपर्छ र बल्ल आफ्नो चाहिँ लगानी सम्बन्धी चाहिँ डिसिजनहरू गर्नुपर्छ। यो चाहिँ लगानीकर्ता आफै जोगिने कुरा भयो होइन। अर्को कुरा चाहिँ हामीले संस्थापन पक्षबाट गर्नुपर्ने कुरा के छ भन्दाखेरि र विकसित बजारमा के गरिन्छ भन्दाखेरि चाहिँ नेप्सेले हाम्रो सन्दर्भमा नेप्सेले सेवनले दिने सूचना त भइ नै हाले, अर्को थर्ड पार्टीले दिने सूचनाहरूलाई पनि अथेन्टिकेट गरिदिने मेकानिजम हुन्छ। जस्तो विश्लेषक अहिले त तपाईँहरूले चाहिँ विश्लेषक भनेपछि जसलाई पनि उठाउन सक्नुहुन्छ होइन, आधिकारिक विश्लेषक भन्ने त केही पनि छैन। त्यसकारण चाहिँ आधिकारिक विश्लेषकको पनि एउटा व्यवस्था गर्न सकिन्छ, भन्दा दर्तावाला विश्लेषकको पनि व्यवस्था गर्न सकिन्छ। त्यो चाहिँ हाम्रो रेगुलेटरले गर्न सक्छ, सेवनले गर्न सक्छ हाम्रो सन्दर्भमा। त्यो भयो भने चाहिँ भोलिको दिनमा चाहिँ लगानीकर्ताले यो चाहिँ त दर्तावाला अथवा आधिकारिक विश्लेषक हो, यसले चाहिँ दायाँ बायाँ कुरा गर्न सक्दैन, भ्रमात्मक विश्लेषणहरू गर्न सक्दैन भनेर अलिकति चाहिँ विश्वास चाहिँ गर्न सकिन्छ। यसरी चाहिँ यो सही सूचनाको दायरालाई चाहिँ फैलाउनु पर्छ हामीले, त्यो चाहिँ गर्न बाँकी छ।
त्यो भयो भनेदेखि एउटा लगानीकर्ता जो नयाँ प्रवेश गर्दैछ उसले चाहिँ आफ्नो लगानी हल्लाको भरमा डुबाउनु पर्ने अवस्था रहँदैन।
हजुर, रहँदैन। त्यो चाहिँ पूर्ण समाधान त होइन होइन। जस्तो यो अघि जुन मैले भने त्यो व्यवस्था भएका मुलुकमा पनि हल्लाकै भरमा चाहिँ पैसा डुबाउने मान्छेहरू हुन्छन्। जस्तो 2008 को चाहिँ वर्ल्ड फाइनेन्सियल क्राइसिस किन आयो होइन, बिच बिचमा मार्केट क्राइसहरू किन हुन्छन् भन्दाखेरि त्यो तत्त्वहरू त हुन्छ क्या होइन। त्यो तत्त्व चाहिँ मूल प्रवाहको हो कि होइन भन्ने कुरा हो।
हुन चाहिँ हुन्छ।
त्यसको लागि चाहिँ स्वयं लगानीकर्ता आफै सचेत हुनुपर्छ।
हो, एकदम एकदम।
हस्, समय सकियो। यहाँको महत्त्वपूर्ण समय र यस संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।